दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। अर्को एउटा अपडेटको साथमा, अर्को एउटा प्रसङ्गको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, अहिलेको निकै चर्चित विषयवस्तुको बारेमा आज तपाईँको माझमा एक खबर प्रस्तुत गर्दैछौँ। नेपाली चलचित्र जगतका दुई हस्ती अथवा एक जोडी भनौँ, नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझा बीचका सम्बन्धलाई लिएर अहिले धेरै कुराहरू मिडियामा बाहिर आइरहेका छन्। छवि र शिल्पा बीचको सम्बन्धमा देखिएका तिक्तताहरू पनि मिडियामा बाहिर आइरहेको अवस्था छ र शिल्पाले सम्बन्ध विच्छेदका लागि प्रस्ताव गरिरहँदा छविराज ओझाले एउटा भावुक पत्र लेखेका छन् शिल्पाका लागि। त्यो पत्रका साथमा तपाईँको माझमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नायिका शिल्पा पोखरेल र निर्माता छविराज ओझाले 3 वर्ष अगाडि गुपचुप बिहे गरेका थिए। छवि र शिल्पाको बिहेको तस्बिर अहिलेसम्म पनि सार्वजनिक भएको छैन। एक रिसोर्टमा थोरै आफन्तको साथमा उनीहरूले केही घण्टामै बिहे गरेका थिए। शिल्पा र छविको बिहे गुपचुप भयो। बिहे हल्ला गरेर गर्ने तर अलग हुँदा गुपचुप गरेर एकअर्काको सम्मान गर्ने शैली नेपाली समाजमा धेरै देखिन्छ, तर शिल्पा र छविको हकमा भने त्यो देखिएन। गुपचुप बिहे गरेका यी दुईको सम्बन्ध अहिले डिभोर्सको अवस्थामा पुगेको छ। शिल्पाका पछिल्लो अभिव्यक्ति हेर्दा पनि उनीहरू डिभोर्स नजिक पुगेको बुझ्न सकिन्छ, तर डिभोर्स नजिक पुगेका उनीहरू एकअर्कालाई उदाङ्गो बनाउन लागि परेका छन्। एकले अर्कालाई दोष थुपारेर 3 वर्षको अन्तरालमा घरभित्र भएका गोप्य कुरा समेत मिडियामा सार्वजनिक भइरहेका छन्। यसैबीच शिल्पाले डिभोर्सका लागि फाइल गरिसकेको बताइएपछि निर्माता छविराज ओझाले फेसबुकमा पत्र लेख्दै उनलाई मिल्नका लागि आग्रह गरेका छन्। छविले लेखेका छन्, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सबै कुरा सम्झौता गरेर बिहे गरेकी श्रीमती हो तपाईँ। छातीमा हात राखेर आज एकैछिनलाई आफैलाई नढाँटी सम्झनुहोस्, तपाईँले लगाएका आरोपहरू कति सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै बुढेसकालको सहारा बन्न सक्नुहुन्छ भने म पनि मेरा कमजोरीहरू सच्याएर गान्धीवादी बनौला। छविले शिल्पासँग आफूसँग बस्न नसक्ने भए एकपटक सँगै टेबलमा आएर कुरा गर्न समेत आग्रह गरेका छन्। उनले आजसम्म कुनै पनि श्रीमतीलाई आफूले अन्यायमा नपारेको समेत लेखेका छन्। छविले अन्त्यमा लेखेका छन्, संसारको कुनै पनि अदालत तपाईँ जानु पर्दैन, छवि ओझाको अदालत सिधै आउनुहोस्, तपाईँले न्याय पाउनुहुन्छ। छविले शिल्पालाई अलग नै हुने भए पनि एकपटक आफूसँग आएर कुरा गर्न भनेका छन्। तर शिल्पाले भने छविलाई वकिलसँग नै भेट गर्न भन्ने गरेको छविले उल्लेख गरेका छन्। दर्शकवृन्द, यो समाचार अहिले निकै नै चर्चाको विषयवस्तु बनेको छ। यी कुराहरू किनकि नेपाली चलचित्र जगतका यी हस्तीहरूको सम्बन्धका बीचका कुराहरू यसरी बाहिर आउनु, मिडियामा आउनु पक्कै पनि राम्रो कुरा होइन। र सँगै शिल्पा पोखरेलले दिएका अभिव्यक्ति र छविराज ओझाले दिएका अभिव्यक्ति बीच तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? तपाईँले आफ्ना टिप्पणी, आफ्ना कुराहरू कमेन्ट मार्फत हामीलाई जानकारी गराउन सक्नुहुन्छ। अवस्था यो भिडियोसँगै अहिलेका लागि छुट्टिन्छौँ। नेपाली फिल्मलाई माया गरौँ, नेपाली कलाकारलाई माया गरौँ, नेपाली फिल्म हेर्ने बानी बसालौँ। जय नेपाली फिल्म, जय नेपाल।